म राम्रा काम मात्रै गर्छु, कसैलाई गलत गर्न दिन्न, प्रधानमन्त्री प्रचण्डको भनाई। सरकारमा काङ्ग्रेसको प्रभावकारी उपस्थिति नदेखिएको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको टिप्पणी। शेखर कोइरालालाई संसदीय दलको नेता बनाउन लाग्न गगन कुमार थापाको माग। गगन थापासँग एजेन्डामा हाम्रो मतभिन्नता नभएको शेखर कोइरालाको टिप्पणी। पत्रकारलाई साक्षी राखेर अर्थमन्त्रीले भने अर्थतन्त्र सुधारियो, ब्याज पनि घट्दो छ। नेतृत्वकर्ताहरू सत्ता र स्वार्थमा केन्द्रित हुँदा देश पछि परेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। बाराको सिमरौगढ नगरपालिकामा गोली चल्दा एकजनाको मृत्यु। वीरगञ्जका मेयर र उपमेयरका समर्थकबीच झडपपछि दुवै पक्षीय आरोप र प्रत्यारोपमा। सत्ता गठबन्धनका तर्फबाट सरकारलाई उपेन्द्र यादवको 53 बुँदे सुझाव। गण्डकीका मुख्यमन्त्री पाण्डे भन्छन्, सङ्घीयता पुनर्विचार गर्नुपर्दछ, अब यो काम लाग्दो छैन। काठमाडौँ महानगरपालिकाभित्र सुर्तीजन्य पदार्थ बिक्रीमा पूर्ण प्रतिबन्ध, बिक्री गरी पर्सल नै बन्द गरिदिने। अर्थतन्त्र सुधार गर्न सरकारले कृषिलाई प्रोत्साहित गर्ने नीति लिएको प्रधानमन्त्रीको भनाई। राष्ट्रस्ता र हिन्दू राष्ट्रको लागि अब पुनर्स्थापनाका लागि बृहत मोर्चा बनाउन कमल थापाको आग्रह। महिला प्रधानमन्त्री छिट्टै होस् भन्ने इच्छा रहेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। विगतका सरकारले अनुत्पादक क्षेत्रमा लगानी गर्यो, बिल्डिङ र टावर अरबौं खनाएको अर्थमन्त्रीको भनाई। नेप्सेमा सामान्य अङ्कको वृद्धि, झन्डै 4 अर्बको सेयर कारोबार। भ्रष्टाचारको केस लाग्नेहरूमध्ये 99% पुरुष छन्, महिलाहरू छैनन् भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। एनसेल सेयर खरिद बिक्री प्रकरणमा ठूलो भ्रष्टाचार भएको छ, सरकारमा बसेकाहरूले जिम्मा लिनुपर्ने सांसद सुनिल शर्माको टिप्पणी। र भारतको सांसदमा आक्रमणको प्रयास, हमला स्प्रे फाल्ने दुईजना पक्राउ, बैठक भयो अवरुद्ध। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जना नाइकीहरू परे पक्राउ। चुनाव हारेका र पटक पटक अवसर पाएकालाई राष्ट्रिय सभामा ल्याउनु नहुने धनराज गुरुङको भनाई। रुसी सेनामा भर्ना भएका युवाहरूलाई फिर्ता ल्याउने प्रयास भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालमा राम्रो काम मात्रै गर्ने र कसैलाई पनि गलत गर्न नदिने दावी गरेका छन्। आज बुधबार काभ्रेको पाँचखालमा आयोजित महिला उद्यमी हरित उद्योग पार्कको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफ्नो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिका लागि भएको बताएका छन्। म राम्रा मात्रै काम गर्दछु, कसैलाई गलत गर्न नदिने प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। अहिले पनि सरकारका केही प्रतिज्ञा गरेको छ, यसपटक मैले गर्ने भन्ने गरेको छु। मेरो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिका लागि हुनेछ। मैले यो पनि भनेको थिएँ, मैले राम्रा काम मात्र काम गर्नेछु, कसैलाई गलत गर्न दिने छैन। त्यही सङ्कल्पका साथ अहिले पनि दिनरात खटिरहेको छु र देश बनाउने यात्रा निरन्तर जारी रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। वर्तमान सरकारले मलखाद र बिउबीजको सहज उपलब्धता, सिँचाइको व्यवस्था, बजारीकरण व्यवस्थाकीय कृषि, ठूला कृषि परियोजनाहरूको सञ्चालन र उत्पादनमा आधारित अनुदान जोड दिँदै आएको समेत उनले बताएका छन्। अघिल्लो वर्ष सरकारले समयमै अनुदानको मल उपलब्ध गराएको पनि उनले बताएका थिए भने आफूले आगामी वर्षको लागि पनि अहिलेदेखि नै लाग्न निर्देशन दिएको उनले बताएका छन्। आउँदो वर्षको नीति र कार्यक्रमबारे सांसदमा र जनस्तरसम्म बृहत रूपमा छलफल गरेर केही नयाँ कार्यक्रम ल्याउने सरकारको तयारी रहेको उनले बताएका थिए। दर्शकबिन, यता भने सरकारमा नेपाली काङ्ग्रेसको प्रभावकारी उपस्थिति नदिएको नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले सरकार सञ्चालनमा काङ्ग्रेसको उपस्थिति प्रभावकारी नभएको बताएका हुन्। संस्थापन इतरको बैठक पश्चात पत्रकारहरूसँग बोल्दै उनले बैठकमा यस विषयमा छलफल भएको पनि बताएका छन्।
उनले नेपाल भ्रष्टाचार नै भ्रष्टाचार र काण्डले विभूषित हुँदै गएको भन्दै जनतामा देखिएको आक्रोश यसको परिणाम रहेको बताएका थिए। हरेक दिन भ्रष्टाचारका काण्डहरू आउँछन्, तर कुनै पनि काण्डको छानबिन टुङ्गोमा पुग्दैनन्। उनले भने भ्रष्टाचार विरुद्ध अभियानमा नेपाली काङ्ग्रेसको नेतृत्व लिनुपर्दछ, यसलाई महासमितिबाट पारित गर्नुपर्दछ। अहिले निस्किएका छानबिन समिति पनि कति विश्वास गर्ने नगर्ने भन्ने कुरा अहिले नै भन्न नसकिने उनले बताएका हुन्। निष्पक्ष छानबिन समिति गठन गर्ने हो भने सर्वोच्च अदालतमा पूर्व न्यायाधीश प्रधान न्यायाधीशहरूलाई लिउँ, के नेपालमा क्षमतावान मान्छेहरू छैनन्? उनले प्रश्न गर्दै यस्तो बताएका छन्। दर्शकबिन यता भने शेखर कोइरालालाई सांसदीय दलको नेता बनाउन लाग्न गगन कुमार थापाले आफैले आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीमा संसदीय दलको नेता परिवर्तन गर्ने प्रयास गर्नुपर्ने बताएका हुन्। बुधबार शेखर गगन पक्षको भेलामा उनले समूह एक ढिक्का भई शेखर कोइरालालाई संसदीय दलको नेता बनाउन प्रयास गर्नुपर्ने बताएको भेलामा सहभागी एक नेताले बताएका छन्। हामी एकबद्ध भएर संसदीय दलको नेता फेर्न लागौँ। देउबा नै प्रधानमन्त्री हुने अवस्था आयो भने 2082मा महाधिवेशन हुन सक्दैन। ती नेताले भने थापाले 14औं महाधिवेशनबाट बनेको शेखर समूह गगन समूह एकबद्धता हुन नसकेकोमा असन्तुष्टि जनाएका छन्। आफूले समूहभित्रै र पार्टी सभापतिसँग पनि भिड्नु परेको भन्दै थापाले भने समूह एकबद्ध हुने हो भने देउबासँग भिडौँ, हाम्रो समूह नभिडौँ। थापाको भनाइ उद्धृत गर्दै ती नेताले बताएका छन्। हाल काङ्ग्रेस सभापति शेरबहादुर देउबा संसदीय दलको नेता छन्। काङ्ग्रेसका पार्टीबाट सरकारको नेतृत्व गर्दा संसदीय दलको नेताले गर्ने व्यवस्था छ। हालको सत्ता गठबन्धनका दलहरूबीच सत्ता साझेदारी गर्ने सहमति अनुसार पुष्पकमल दाहाल प्रचण्डपछि काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्ने नेताले बताएका छन्। दर्शकबिन यता भने नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले महामन्त्री गगन थापासँग पक्षमा एजेन्डामा कुनै फरक नरहेको बताएका छन्। बुधबार शेखर गगन समूहको छलफलपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै नेता कोइरालाले सञ्चार माध्यमहरूले बढाई चढाई गरे तापनि एजेन्डामा थापा समूहका नेताहरूबीच कुनै भिमत भिन्नता नरहेको उनले बताएका हुन्। एजेन्डामा कुनै पनि डिफेन्स छैन। हाम्रो एजेन्डामा महामन्त्री र मेरो बीच एक इन्च पनि फरक छैन, कोइरालाको भनाइरहेको छ। उनले बरु काङ्ग्रेस र देश ठिक ढङ्गले नचलेको बताएका छन्। नेपाली काङ्ग्रेस ठिक ढङ्गले चलिरहेको छैन, देश ठिक ढङ्गले चलिरहेको छैन, हाम्रो समूह ठिक ढङ्गले चलेको छ, कोइरालाको भनाइ रहेको छ। दर्शकबिन यता भने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको राजस्व सङ्कलन र पुँजीगत खर्चमा सुधार हुँदै गएको दावी गरेका छन्। अर्थ मन्त्रालयमा बुधबार पत्रकार सम्मेलन गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यस्तो दावी गरेका हुन्। उनले गत वर्षको भन्दा राजस्व सङ्कलन 13% र पुँजीगत खर्च 6%ले वृद्धि भएको तथ्याङ्क प्रस्तुत गरेका छन्। पत्रकारलाई साक्षी राखेर अर्थमन्त्रीले अर्थतन्त्र सुधारियो, अब ब्याज पनि घट्दो भएको बताएका थिए। उनले मूल्य अभिवृद्धि कर 7.11%ले वृद्धि भएको भन्दै आयकरतर्फ करिब 12% र समग्र कर राजस्वतर्फ 7.57% वृद्धि कायम रहेको उल्लेख गरेका छन्। अर्थमन्त्री महतले राजस्व सङ्कलन र पुँजीगत खर्च सरकारले अपेक्षा गरेभन्दा कम भए पनि बिस्तारै सुधार उन्मुख हुँदै गएको बताएका थिए। दर्शकबिन यता भने नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वकर्ताहरू सत्ता र स्वार्थमा केन्द्रित हुँदा देशपछि परेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वकर्ताहरू सत्ता र स्वार्थ केन्द्रित हुँदा देशपछि परेको बताएका छन्। झुलालघाटदेखि चिमभन्ज्याङसम्मको समुद्रका लागि सङ्कल्प यात्राका क्रममा बुधबार भोजपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कुनै श्राप परेर नेपाल पछि परेको नभई सत्ता स्वार्थमा मात्रै केन्द्रित भएर राजनीतिक अर्थनीति, सामाजिक नीति र त्यसमै केन्द्रित भएको सांस्कृतिक चलाएपछि देशको विकास हुन नसकेको उनले जिकिर गरेका थिए। उनले नेपाल गरिबी हुनुको कारण सत्तासीनहरूको स्वार्थीपन, सत्ता स्वार्थ, लुटेरा प्रवृत्ति, आफू धनी हुने, जनता नहेर्ने, देश नहेर्ने, विकासमा रुचि नहुनु, चासो नहुनु रहेको बताएका थिए। उनले भने सरकार उपयुक्त बनेन भने, दृष्टिकोण भएको सरकार बनेन भने, देशप्रति इमान्दार सरकार बनेन भने, जनता र जनताका हितहरूप्रति सरकार जवाबदेही भएन भने देश गरिब हुन्छ, पछाडि पर्छ। कुनै श्राप परेर हाम्रो देश पछि परेको होइन। सत्ता स्वार्थ भएर, आत्मकेन्द्रित भएर, स्वार्थमा मात्रै केन्द्रित भएर राजनीतिक अर्थनीति, सामाजिक नीति र त्यसमै केन्द्रित भएको सांस्कृतिक चलाएपछि देशको विकास कसरी हुन्छ?
उनले भने नेपाल गरिब हुनुको कारण सत्तासीनहरूको स्वार्थीपन, सत्ता स्वार्थ, लुटेरा प्रवृत्ति, आफू धनी हुने, जनता नहेर्ने, देश नहेर्ने उनले बताएका छन्। दर्शकबिन, यता भने बाराको सिमरौनगढ नगरपालिकामा गोली चल्दा एकजनाको मृत्यु भएको छ भने नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमाथि जाई लागेका आन्दोलनकारीहरूले उनी सवार गाडीमा ढुङ्गामुढा गरेपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन सुरुमा अश्रु ग्यास प्रहार गरेको थियो। स्थिति अझै तनावग्रस्त बनेपछि प्रहरीले हवाई फायर गर्दा एकजना गम्भीर घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एसपी सुरेश काफ्लेका अनुसार गम्भीर घाइतेलाई उपचारका लागि नारायणी उपक्षेत्रीय अस्पताल लगिएकोमा उनलाई चिकित्सकहरूले मृत घोषणा गरेका छन्। मृतकको परिचय खुली नसकेको जानकारी दिएको हो भने नगर प्रमुख किशोर शाहको गाडीमा चढेर आएका मिश्रलाई हाजिर गराउन खोज्दा कर्मचारी आन्दोलनमा उत्रिएका थिए। आन्दोलनकारीहरूले गाडी जलाउने तथा नगरपालिकाको कार्यालयमा समेत ढुङ्गामुढा गर्न थालेपछि प्रहरी गोली चलाएको जानकारी एसपी काफ्लेले दिएका थिए। उनका अनुसार आन्दोलनकारीहरूको आक्रमणबाट प्रहरीका समेत 10 जना घाइते भएका छन्। नगरपालिकामा विगत 5 महिनादेखि नगर अस्पताल बन्द छ भने एक सातादेखि सामुदायिक विद्यालयहरूमा पठन पाठन पनि ठप्प छ। सो नगरपालिकामा शिक्षक, कर्मचारी र स्वास्थ्यकर्मीहरू 14 महिना यता सेवा सुविधा नपाएको भन्दै आन्दोलनमा उत्रिरहेका छन्। दर्शकबिन, यता भने गण्डकीका मुख्यमन्त्री पाण्डेले सङ्घीयता पुनर्विचार गर्नुपर्ने बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले अधिकार र कानुन नहुँदा चाहेर पनि काम गर्न नसकिएको बताएका छन्। प्रदेश विकास समस्या समाधान समितिको 8औं बैठक एवं आव 2080-81 को प्रथम चौमासिक प्रगति समीक्षा कार्यक्रमलाई आज पोखरामा सम्बोधन गर्दै उनले प्रदेशलाई काम गर्न बनाइएका कानुन कार्यान्वयनका लागि सङ्घीय सरकारले बनाउनु पर्ने कानुन निर्माण नहुँदा समस्या भइदिएको बताएका थिए। कानुन निर्माणमा माथिबाट सहजीकरण गरिदिने पर्यो आवश्यकता छ। सङ्घीय सरकारले बनाउनु पर्ने कानुन नबनाएका कारण प्रदेश र स्थानीय सरकारले काम गर्न अप्ठ्यारो परेको छ। उनले भने सङ्घले कानुन नबनाउँदा प्रदेशले गाली खानु परेको उल्लेख गर्दै मुख्यमन्त्री पाण्डेले निजामती सेवा ऐन, प्रहरी समायोजन ऐन, जग्गा प्राप्ति ऐन, शिक्षा ऐन आउला भन्ने आशा लागेको तर सङ्घीय सरकारबाट यी विषय कार्यान्वयन नभएको गुनासो गरेका छन्। सङ्घीयताको नाममा प्रदेशले यी भन्दा बढी गाली खाने अवस्था अब रहँदैन। चाहँदा चाहँदै अधिकार र कानुन नहुँदा काम गर्न सकिएको छैन। उनले भने यसअघि पोखरामा सम्पन्न राष्ट्रिय समस्या समाधान समितिको बैठकमा उठेका विषयमा केही समाधान भएको र धेरै बाँकी उल्लेख रहेको भन्दै मुख्यमन्त्री पाण्डेले 6 महिनाभित्र कार्यान्वयन हुनुपर्ने विषय हुन्छ कि भन्ने आशा रहेको समेत बताएका छन्। दर्शकबिन, यता भने काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्र भोलि मङ्सिर 29 गते बिहिबारदेखि सुर्तीजन्य पदार्थ बिक्रीमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने भएको छ। बुधबार महानगरपालिकाले पत्रकार सम्मेलन गर्दै गत मङ्सिर 12 गते निकालिएको सूचना अनुसार आज अन्तिम दिन भएकाले भोलि 28 गतेदेखि पूर्ण रूपमा सुर्तीजन्य पदार्थको बिक्री वितरणमा प्रतिबन्ध लगाउने जानकारी दिएको हो। महानगरका प्रवक्ता नवीन मानन्धरले महानगरपालिकाको स्वास्थ्य विभागबाट मङ्सिर 12 गते निर्णय गरी खैनी, गुटखा, पान पराग वा यस्तै मुखमा राख्ने रस लिने वा सेवन गर्ने सुर्तीजन्य पदार्थहरूको बिक्री वितरण निषेध गर्ने गरी 15 दिने सूचना जारी गरिएको भन्दै भोलिदेखि त्यसअनुसार बिक्रीमा प्रतिबन्ध लगाइएको बताइएको छ। उनले कच्चा सुर्ती, खैनी, गुटखा वा यस्तै प्रकारका सुर्तीजन्य पदार्थ र धुम्रपानमा बिक्रीमा प्रतिबन्ध लगाइने भन्दै सार्वजनिक स्थलको 100 मिटर वरपर बेच र सेवन गर्न नपाइने बताएका छन्। त्यस्ता वस्तु बिक्री गरेको पाइएमा दुई दुई पटक जफत गरिने अनि तेस्रो पटक पसल पनि बन्द गर्ने प्रवक्ता मानन्धरले जानकारी दिएका छन्। उनले भने कच्चा सुर्ती, खैनी, गुटखा, सुर्ती, मद्यपान वा यस्तै प्रकारका सुर्तीजन्य पदार्थ सार्वजनिक स्थलको 100 मिटर वरपर बेच्न र सेवन गर्न पाइने छैन। त्यसो गरेको पाइएमा दुई पटकसम्म जफत गरिनेछ। तेस्रो पटक पनि पाइएमा पसल बन्द गर्ने उनले बताएका छन्। यसका लागि पसलहरूको नियमित अनुगमन र निगरानी पनि चल्ने उनले बताएका हुन्। धुम्रपान गरेमा सार्वजनिक स्थलबाट निकालिने र 100 रुपियाँसम्म जरिवाना गरिने, सार्वजनिक स्थलको 100 मिटर वरपर बिक्री गरेको पाइएमा जफत गरी बन्द गरिने जानकारी प्राप्त भएको हो। दर्शकबिन, यता एनसेल सेयर खरिद बिक्री प्रकरणमा ठूलो भ्रष्टाचार भएको छ। सरकारमा बसेकाहरूले जिम्मा लिनुपर्ने सांसद सुनिल शर्माले बताएका छन्।
नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद डाक्टर सुनिल शर्माले आसन्न राष्ट्रिय सभाको निर्वाचनमा पार्टीले गाउँमा बसेका नेताहरूलाई अवसर दिनुपर्ने बताएका छन्। उनले राष्ट्रिय सभामा पुरानालाई नभएर नयाँलाई अवसर दिनुपर्ने आवाज उठाएका हुन्। नेता शेखर कोइराला समूहले आज बुधबार काठमाडौँको तिसपुतलीमा बसेको बेलामा संक्षिप्त भनाइराख्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले अहिले शेखर कोइराला समूहमा पनि शेखर र महामन्त्री गगन थापाबीच सम्बन्ध प्रकट हुनुपर्नेमा जोड दिएका थिए। उनले भने, 14औं महाधिवेशनको समूह एक राखेर अरू जोड्ने हो। शेखर बिना पनि समूह रहँदैन र गगन बिना पनि समूह रहँदैन। नेताहरूले समस्या छैन भन्नुभएको छ, तर समस्या छ। पार्टीको आन्तरिक राजनीतिबारे धारणा राखेका शर्माले अहिलेको चर्चित एनसेल खरिद बिक्रीमा प्रकरणमा पनि आवाज उठाएका हुन्। उनले उक्त प्रकरणमा ठूलो भ्रष्टाचार भएको कुरा आफूले भेलामा राखेको जानकारी दिएका छन्। उनले भने, एनसेलको सेयर खरिद बिक्रीमा प्रकरणमा ठूलो भ्रष्टाचार भएको छ। यसमा नैतिक रूपमा हाम्रो पार्टी र सरकारमा भएकाहरू पार्टीले जिम्मा लिनुपर्दछ। समिति बनाउने कुरा ढाकछोप गर्ने कुरा हो उनले बताएका हुन्। दर्शकबिन, यता नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउन गिरोहका 32 जना नाइकेहरू पक्राउ परेका छन्। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहका 32 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। नक्कली कागजपत्र बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहमा संलग्न ट्राभल एजेन्सी सञ्चालक र सरकारी कर्मचारीहरूसहित गरी 32 जनालाई नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको हो। बुधबार पत्रकार सम्मेलन गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक सोमेन्द्र सिंह राठौरले गत 19 असोजदेखि हालसम्म सो प्रकरणका 32 जनालाई पक्राउ गरी आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको जानकारी दिएका छन्। उनका अनुसार नक्कली कागज बनाई भिजिट भिसामा विदेश जाने प्रकरणमा पक्राउ परेका मध्ये कन्सल्टेन्सी सञ्चालक 6 जना, प्रहरी 1 जना, पूर्व प्रहरी 1 जना, एयरलाइन्सका 2 र अन्य भिजिट विभिन्न सेटिङमा संलग्न 11 जना व्यक्ति रहेको बताइएको छ। प्रहरी वरिष्ठ उपरीक्षक राठौरले 9 जनाको सङ्गठित अपराधमा अनुसन्धान भइरहेको र लिखित सम्बन्धी कसुरमा 12 जनाको अनुसन्धान भइरहेको जानकारी दिएका छन्। यसैबीच 8 जना धरोटीमा छुटिसकेको जानकारी दिँदै उनले आज मात्रै थप 3 जनालाई नियन्त्रणमा लिई अनुसन्धान प्रारम्भ भएको जानकारी दिएका थिए। प्रहरी नायब उपरीक्षक गोविन्द पन्थीका अनुसार पक्राउ पर्ने ट्राभल एजेन्सीका सञ्चालकहरूमा वनट्रा ट्रिप अनलाइन ट्राभल्सका लगायतका सञ्चालकहरू पनि पक्राउ परिएको बताइएको छ। दर्शकबिन, यता भने रुसी सेनामा भर्ना भएका युवाहरूलाई फिर्ता ल्याउने प्रयास भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा भर्ती भएका नेपाली युवाहरूलाई फर्काउने पहल भइरहेको बताएका हुन्। बुधबार काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले विभिन्न बाध्यताले रुसी सेनामा भर्ती भएका नेपाली युवाहरूलाई सकुशल नेपाल फर्काउनको लागि हरसम्भव प्रयास भएको बताएका हुन्। अहिले विभिन्न बाध्यताका कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको जुन खबर आएको छ त्यो चिन्ताजनक छ र सरकार तिनलाई सकुशल फिर्ता ल्याउन हरसम्भव प्रयास गरिरहेको छ। प्रधानमन्त्री प्रचण्डले भने, नेपालमा अवसर छैन भन्ने भाष्य निर्माणमा नेपाली युवाहरूले विदेशमा अनेक हन्डर खाइरहेको उनको भनाइरहेको छ। उनले अहिले नेपालमा पनि प्रशस्त शिक्षा र रोजगारीको अवसरहरू रहेको बताउँदै नेपालमा भएका स्रोत र साधनको प्रयोग गरेर व्यक्तिगत जीवनलाई मात्रै नभएर देशको हितमा पनि काम गर्न सकिने उनले टिप्पणी गरेका छन्। म उनीहरूलाई यहाँ मञ्चबाट आश्वस्त पार्न चाहन्छु कि अहिले नेपालमै प्रशस्त शिक्षा तथा रोजगारीका अवसर छन् र तिनको उचित व्यवस्थापन गर्न सके व्यक्तिगत जीवनको मात्र नभएर देशको पनि का हितमा काम गर्न सकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यता भारतको सांसदमा आक्रमणको प्रयास भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा सांसदको बैठक चलिरहेको बेला एक व्यक्ति हाम फालेपछि भारतको सांसद बैठक स्थगित भएको छ। सांसदको हिउँदे अधिवेशन चलिरहेको समयमा लोकसभाको बैठकको क्रममा दर्शक ग्यालेरीबाट अपरिचित एकजना व्यक्ति सांसदहरू बसिरहेको स्थानमा हाम फालेका थिए। सांसदहरू बसेको ठाउँमा हाम फालेर कुदे लगत्तै उनले जुत्तामा लुकाएर ल्याएको स्प्रे सल्काएर फालिदिएका थिए। त्यसबाट सभाहल धुवाको मुस्लोले ढाकिएको थियो। हङ्गामा मचाउने दुवैजनालाई सांसदहरूले नियन्त्रणमा लिएका छन्। हिउँदे अधिवेशनको समयमा लोकसभामा सुरक्षा व्यवस्थापन कमजोर भएको भन्दै सांसदहरूले सरकारको आलोचना समेत गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच घटना लगत्तै सांसदहरूको बैठक स्थगित भएको छ। यस घटनासँग सम्बन्धित एउटा भिडियो समेत सार्वजनिक भएको छ। आक्रमणका बेला प्रधानमन्त्री नरेन्द्र मोदी सांसदमा उपस्थित थिएनन्। आज फेरि भारतको सांसदमा आक्रमण भएको छ। सांसद कार्ति चिदम्बरले सांसद बाहिर सञ्चारकर्मीहरूसँग बताएका हुन्। अर्का सांसद गौरव गोइले सांसदभित्र दुईजना शङ्कास्पद आक्रमणकारीले नाराबाजी गरेको बताएका थिए भने कैयौँ सांसदहरूले संसदभित्र धुवाको मुस्लो फ्याँकिएपछि पड्किएको आवाज आएको बताइएको छ। दर्शकबिन, पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गाली गरेर नथाकेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मेरा मित्र भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जन्मदिनको शुभकामना दिएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मेरा मित्र भन्दै जन्मदिनको शुभकामना दिएका हुन्। पार्टीको यात्रामा सारिक एमाले अध्यक्ष केपी शर्मा ओली सहित एमाले नेताहरूको यात्रा हिजो रामेछाप, सिन्धुली, ओखलढुङ्गा हुँदै खोटान पार गरेको हो। अध्यक्ष ओलीले आज दिनभर व्यस्त रहेकाले साँझ दिक्तेल आएपछि प्रधानमन्त्री प्रचण्डसँग कुराकानी गरेको भनेर हिजो बताएका थिए। जन्मदिनको शुभकामना दिएको जनाएका छन्। उनले फेसबुकमा लेखेका छन्, आज रामेछाप, सिन्धुली, ओखलढुङ्गा र खोटाङ गरी हाम्रो यात्रा 4 जिल्ला पार गर्यो। दिनभर व्यस्त थिए। साँझ दिक्तेल आएपछि प्रधानमन्त्री तथा मेरा मित्र पुष्पकमल दाहाल प्रचण्डसँग फोनमा कुराकानी भयो। उहाँको आज जन्मदिनको उहाँलाई धेरै शुभकामना। ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे मेरो मित्र भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीले बर्थडेको शुभकामना दिएका हुन्। दर्शकबिन, यता भने मिटर ब्याज सम्बन्धी आयोगले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको छ। सबैभन्दा समस्या मधेसमा देखिएको छ। सरकारले गत चैतमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको 3 सदस्यीय अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझावसहितको प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझेपछि आयोगप्रति धन्यवाद व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले प्रतिवेदन कार्यान्वयनका लागि उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गरेका हुन्। त्यस क्रममा आयोगका सदस्य द्वय उत्तमराज सुवेदी र गणेश प्रसाद अर्याल, गृह मन्त्रालयका सचिव दिनेश भट्टराई तथा प्रवक्ता नारायण प्रसाद भट्टराई समेत उपस्थित रहेका थिए। सुरुमा 3 महिनाको लागि गठन गरिएको आयोगको म्याद एक पटक 3 महिना र अर्को पटक 2 महिना थप गरिएको थियो। 8 महिनाको अध्ययन र कामपछि आयोगले प्रतिवेदन बुझाएको हो। अब अनुचित लेनदेनको उजुरी तथा समस्यालाई गृह मन्त्रालय र अन्तर्गतका जिल्ला प्रशासन कार्यालयले टुङ्गो लगाउनेछन् भने सांसदले यस सम्बन्धी कानुन समेत पारित गरी कार्यान्वयनमा आइसकेको बताइएको छ। प्रधानमन्त्री प्रचण्डलाई प्रतिवेदन बुझाउँदै अध्यक्ष कार्कीले भने अनुचित लेनदेनको केन्द्र मधेस प्रदेश र पश्चिम नवलपरासी भएको देखिएको हो। प्रतिवेदनमा जिल्लागत विवरण र समाधानको विकल्पहरू प्रस्तुत गरिएको पनि जनाइएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग कुरा नमिलेपछि अलग भएको हरिबोल गजुरेलले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार रहेका हरिबोल गजुरेलले मङ्सिर 20 गते पदबाट राजीनामा दिएका हुन्। एकाएक गजुरेलले पदबाट राजीनामा दिएपछि माओवादीभित्र एक खालको तरङ्ग पैदा भएको छ। मन्त्री सरह सुविधा लिएर प्रधानमन्त्रीको सल्लाहकारमा करिब 10 महिना काम गरेका उनले पछिल्लो समय प्रचण्ड र उनका अन्य सचिवालयसँग असन्तुष्ट देखिएको बताइएको थियो। तर आफ्नो राजीनामा बारे नखुलाएका नेता हरिबोल गजुरेलले बीबीसी नेपालीसँग कुराकानी गर्दै प्रधानमन्त्रीको मुख्य सल्लाहकारको भूमिका निर्वाह गर्न असमर्थ भएपछि राजीनामा दिएको बताएका थिए। हालसालै प्रधानमन्त्रीसँग कुरा नमिलेपछि आफूले राजीनामा रोजेको उनले बताएका थिए। पछिल्लो समय कुरा नमिलेको हो, खास विवाद त होइन। मैले गम्भीर रूपमा उठाएका कुराहरू प्रधानमन्त्री र गृहमन्त्रीले गम्भीरतापूर्वक लिनु भएन। उनले भने खास एउटा मोड आयो, त्यो कुरामा हामी एक ठाउँमा भएनौँ अनि म त्यो भूमिकाबाट अलग भएको उनले बताएका छन्। प्रधानमन्त्रीले गत वर्ष माघ 9 गते हरिबोल गजुरेललाई आफ्नो मुख्य सल्लाहकार नियुक्त गरेका थिए। आज विभिन्न प्रश्नहरू उठ्छन्, त्यसको जवाब दिनुपर्छ। नेता गजुरेलले भने भविष्यमा सम्भावित विवादको डर लागेको सङ्केत गर्दै भने त्योभन्दा राम्रो कुरा विषयवस्तु स्पष्ट पारेर छोडेपछि सम्बन्ध पछि सहज बनि जाने उनले बताएका छन्। गजुरेलले पनि बिचौलिया या परिवारका सदस्य हाबी भएका कारण आफू निस्किएको कुरा स्वीकार नगरेको बताइएको छ। आफ्नो सल्लाह व्यवस्था गरिएको सन्दर्भ उल्लेख गर्दै उनले भने सल्लाहकारको रूपमा मेरो कुरा सुन्नै पर्ने बनाएको थिएँ, नसुनिएपछि अलग भएको उनले बताएका हुन्।
उनले राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वार बन्नको लागि आफूले पदबाट राजीनामा नदिएको समेत स्पष्टीकरण दिएका छन्। राष्ट्रिय सभामा सदस्य बन्ने चर्चा छ नि भन्ने प्रश्नमा गजुरेलले राष्ट्रिय सभामा उम्मेद्वार बन्न त उम्मेदवारी दर्ताको अघिल्लो दिन राजीनामा दिए पनि भइहाल्थ्यो नि, विषय अर्को हो, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता देश ओह्रालोमा चलेको स्टार्ट नभएको गाडी जस्तो भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार एयरपोर्टबाटै क्विन्टलका क्विन्टल सुन तस्करीमा लागेको गम्भीर आरोप लगाएका छन्। यस्तो खालको सरकारले देश चलाउँछ भन्दै उनले प्रतिप्रश्न गरेका छन्। अहिले देश ओह्रालोमा चलेको स्टार्ट नभएको गाडी जस्तो भएको छ। झुलालघाट चिमभन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्राको क्रममा सोमबार राति रामेछापको मन्थलीमा आयोजित कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले यस्तो बताएका हुन्। अहिले देशको लागि सुदृढ राष्ट्रिय शक्ति आवश्यक रहेको पनि केपी शर्मा ओलीले औँलाएका छन्। त्यसकै लागि नेकपा एमाले यो अभियान चलाएको उनको भनाइरहेको छ। केपी शर्मा ओलीले झुलालघाट चीन भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्राको क्रममा नागरिकबाट अथाह साथ, समर्थन र उत्साह पाएको दावी समेत गरेका थिए। यो जागरलाई देश बनाउने सङ्कल्पको रूपमा लिएको छु, उत्साहको रूपमा लिएको छु, केपी शर्मा ओलीले भने। देशको अवस्था नराम्रो भएकाले राम्रो अवस्थामा नबदली नहुने ओलीको भनाइरहेको छ। यसको लागि नागरिकको साथ र सहयोग आवश्यक रहेको केपी शर्मा ओलीले बताएका थिए भने नेकपा एमालेलाई बचाउने मात्र होइन, देशको सबैभन्दा लोकप्रिय पार्टीको रूपमा उठिएको भन्दै केपी शर्मा ओलीले कार्यकर्तालाई आग्रह तथा आभार प्रकट गरेका छन्। एमाले प्रमुख पार्टी भएर मात्र नपुगेको केपी शर्मा ओलीले बताउँदै प्रमुख पार्टी हुनको लागि सरकारमा जानको लागि वा मन्त्री हुनको लागि मात्र नेकपा एमाले नबनेको स्पष्ट पारेका थिए। एमालेलाई सरकारबाट हटाएपछि देशको आर्थिक वृद्धि दर ह्वाट्टै घटेको समेत उनको भनाइरहेको थियो भने गठबन्धनले राष्ट्रियताको संरक्षण र विकास गर्छ भन्ने कुरा सोच्दै नसोचे हुने केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यता भने सत्तारूढ दल माओवादी र समाजवादीका कार्यकर्ताबीच अनाम नगरमा कुटाकुट भएको छ। लेनदेनको कुरा नमिलेपछि हानाहान भएको खुलासा भएको हो। सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका कार्यकर्ताबीच मङ्गलबार काठमाडौँको अनाम नगरमा कुटाकुट भएको छ। माओवादी केन्द्रका कार्यकर्ताले एकीकृत समाजवादी पार्टीका डोल्पा जिल्लाका उपाध्यक्ष मानबहादुर बुढालाई अनामनगर स्थित भित्री सडकमा कुटपिट गरेका हुन्। बुढालाई माओवादी कार्यकर्ताहरू जीवन तिरुवा लगायतले लेनदेन नमिलाएको भन्दै मङ्गलबार दिउँसो कुटपिट गरेका हुन्। अनामनगर स्थित हिलिहाङ ग्रिन टी पसल छेउमा बुढालाई लछार पछार गर्दै कुटिएको हो। माओवादीको भातृ सङ्गठन अखिल क्रान्तिकारीका नेता तिरुवा बौद्ध बहुमुखी क्याम्पस सबियो सभापति समेत रहेका हुन्। एकीकृत समाजवादी पार्टीका बुढालाई 5-7 जनाको युवाले मुक्का वर्षाएका थिए। घिसार्दै लात्ती बजाएका उनीहरूको कुटपिटबाट बुढाको अनुहारमा चोट लागेको बताइएको छ। उपाध्यक्ष बुढालाई कुटपिट हुँदा घटनास्थलका स्थानीयहरूले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि दुवै पक्षलाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। दर्शकबिन, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बर्थडे विस गर्न ऋषि धमला बालुवाटार पुगेका छन्। यसैबीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सुशासन र भ्रष्टाचार विरुद्ध अभियान छाडिसकेको भन्दै अब यो अभियान नरोकिने बताएका हुन्। हिजो मङ्गलबार प्रधानमन्त्रीको सरकारी निवासमा आफूलाई जन्मदिनको शुभकामना व्यक्त गर्न आएका रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टाइम टेलिभिजनका सभापति ऋषि धमलाको संक्षिप्त कुराकानीमा उनले यस्तो बताएका हुन्। आफ्नो प्रधानमन्त्रीको यस तेस्रो कार्यकाल देश र जनताको लागि केही राम्रो काम गरेर राम्रो छाप छोड्ने गरी सुरु भएकाले देश र जनताको हितमा चालिएको कदम अब नरोकिने जिकिर गरेका छन्। उनले पछिल्लो समय भ्रष्टाचार विरुद्धको सरकारले चालेको कदमका कारण केही भ्रष्टहरू अतालिएको र सरकारको बारेमा अनावश्यक भरम र आलोचनाको लागि आलोचना मात्रै गर्न व्यस्त भएको पनि टिप्पणी गरेका थिए। पत्रकार धमलाले भने प्रधानमन्त्री दाहाललाई जन्मदिनको अवसरमा शुभकामना दिएका थिए। सो क्रममा उनले देश र जनताको अहित हुने गरी कुनै पनि कदम नचाल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने कोशीका मुख्यमन्त्री कार्कीले ढुङ्गा हान्दैमा पहिचानवादी नभइने बताएका छन्।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले एउटा मान्छेलाई खेदेर ढुङ्गा हान्दैमा पहिचानवादी बन्न नसकिने भन्दै आफ्नो मागलाई शान्तिपूर्ण ढङ्गले राख्न सुझाव दिएका हुन्। दमक नगरपालिकाको हिजो आयोजना गरेको लागु औषधको नियन्त्रण रोकथाम र सचेतना र उपचारका अभियान कार्यक्रमको शुभारम्भ सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले पहिचानका लागि भइरहेको आन्दोलन हिंसात्मक हुँदै गएकाले अब हिंसाबाट आफ्ना माग पूरा गर्न भ्रम त्याग गर्नुपर्ने बताएका छन्। पहिचानवादीहरूको नाममा हुँदै आएका गतिविधि सरकारले गम्भीर रूपमा लिँदै आएको बताउँदै उनले पहिचानका नाममा हिंसा स्थिरता निम्ताउने कार्य भएर त्यस्ता कार्य कानुन अनुसार नियन्त्रण गर्ने सरकार बाध्य हुनुपर्ने बताएका हुन्। पहिचानवादीहरूले व्यक्ति लक्षित आक्रमण गर्ने कार्य ठिक नभएको उनको भनाइरहेको थियो। उनले किराँत सभ्यता र सांस्कृतिक देशकै साझा गहना मात्र नभएर सम्पत्ति भएकाले यस्ता सम्पत्तिको संरक्षण र सम्वर्धन गर्न प्रदेश सरकार प्रतिबद्ध भएको बताउँदै उनले भने पहिचानको मुद्दा यो सरकारले अनुमति हुने गरी काम गर्नेछ, त्यसमा चिन्ता लिनु पर्दैन भनिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेको संकल्प यात्रालाई अवरोध गर्न खोज्ने पूर्व मन्त्री किराँतसहित 5 जना पक्राउ परेका छन्। नेकपा एमालेको समृद्धका लागि संकल्प यात्रालाई अवरोध गर्न खोज्ने पूर्व मन्त्री गोपाल किराँती सहित 5 जना पक्राउ परेका हुन्। जुलालघाट चिमभन्ज्याङ समृद्धका लागि संकल्प यात्राको क्रममा नेकपा एमालेको नेतृत्व बागमती प्रदेशको सिन्धुलीबाट हिजो कोशी प्रदेशतिर प्रवेश गर्न लागेपछि पहिचान पक्षधारहरूको नाममा अवरोध गर्ने प्रयास भएको बताइएको छ। नेकपा एमालेको मध्य पहाडी पस्पलाल लोकमार्ग केन्द्रित अभियान रोक्न पहिचान पक्षधारले बन्द आह्वान गरेका छन्। उनीहरूले बाटोमा रुख ढालेर अवरुद्ध गराएका छन् भने सडकमा शङ्कास्पद वस्तु राखेको पाइएको खोटाङ प्रहरीले पुष्टि गरेको छ। शङ्कास्पद वस्तु राखेपछि बम भनेर होहल्ला गरेपछि तरस फैलिएको थियो। आन्दोलनमा जसपा, माओवादी केन्द्र र काङ्ग्रेसका पहिचान पक्षधर कार्यकर्ताहरू पनि देखिएको बताइएको छ। ओखलढुङ्गा र खोटाङका सडक खण्डमा ढालिएका रुख प्रहरीले पन्छाएपछि सडक सुचारू भएको थियो। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका डीएसपी दीपक केसीले बताएका थिए। दर्शकबिन, प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले नेकपा एमालेको अभियानलाई अवरोध गर्ने बताउँदै आएको छ, तर एमाले पार्टीको अभियानलाई अवरोध नगर्न आग्रह गरेको छ। दर्शकबिन, यता भने इजरायलमा मारिएका विद्यार्थीका परिवारलाई सुदूरपश्चिम सरकारको 2 लाख सहयोग रहेको छ। सुदूरपश्चिम सरकारले इजरायलमा मारिएका विद्यार्थीका परिवारलाई 2 लाख रुपियाँका दरले राहत रकम सहयोग गरेको छ। मङ्गलबार कैलालीको टिकापुरमा आयोजित कार्यक्रममा आन्तरिक मामिला मन्त्री शिवराज भट्टले इजरायलमा मारिएका सुदूरपश्चिमका 7 विद्यार्थीका परिवारलाई राहत रकम हस्तान्तरण गरेका हुन्। 7 अक्टोबरमा इजरायलमा प्यालेस्टाइनी लडाकु समूह हमासले गरेको आक्रमणमा 10 जना नेपालीको निकै विवश मृत्यु भएको थियो। मारिनेमा सुदूरपश्चिम विश्वविद्यालयबाट लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका विद्यार्थीहरू रहेका थिए। उनीहरूमध्ये 7 जना सुदूरपश्चिम प्रदेशका विद्यार्थी थिए। आक्रमणमा बेपत्ता भएका कञ्चनपुरका विपिन जोशीको अवस्था भने अझै पनि बेपत्ता रहेको छ। सहयोग रकम हस्तान्तरण कार्यक्रममा बोल्दै प्रदेश मुख्यमन्त्री कमलबहादुर शाहीले पीडित परिवारलाई प्रदेश सरकारले राहत स्वरूप उक्त हस्तान्तरण गरे पनि बताएका थिए। दर्शकबिन, तर यता रुसी सेनामा भर्ना भएका डायमन्सीले पुटिनको सिपाही बनेकोमा कुनै गुनासो नभएको बताएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएर सेक्रेटरी समेत भइसकेका डायमन्सी म्याग्देलीले हाल रुसी सेनामा भर्ती भएका छन्। उनले पुटिनको सिपाहीको रूपमा बन्दुक बोकेको प्रति कुनै पनि गुनासो नरहेको स्पष्ट पारेका छन्। सीले आफ्नो स्वेच्छाले रोजेको यात्रा गन्तव्यहीन र अर्थहीन कहिले पनि नलाग्ने बताउँदै जोखिमपूर्ण यात्राको पाइला पाइलामा चुनौती भए पनि हार कहिले नमान्ने र गन्तव्यमा पुग्ने आत्मविश्वास यथावत रहेको उनले जिकिर गरेका छन्। युद्धको क्रममा हुने कतिपय सानातिना घटनालाई अतिरञ्जित गरिएकोमा उनले आपत्ति समेत जनाएका छन्। युद्धको क्रममा हुने कतिपय सानातिना घटनालाई आधार बनाएर सामाजिक सञ्जाल मिडिया हाउस मार्फत रुस विरुद्ध भ्रामक प्रचार गर्ने अमेरिकी युरोपियन सङ्गठन गठबन्धन एवं तिनका एजेन्टहरूको मतियार बन्न सकिन्न उनले बताएका छन्। रसिया भर्ती हुन आउन खोज्नेहरूलाई अहिले भर्ती बन्द रहेकाले दलालहरूको भ्रममा नपर्न पनि उनले आग्रह गरेका छन्। दर्शकबिन, यता भने एनसेल बिक्री सम्बन्धी अध्ययन समितिले प्राधिकरणसँग कागजात मागेको छ। एनसेलको सेयर खरिद बिक्रीबारे अध्ययन गर्न सरकारले गठन गरेको समितिले नेपाल दूरसञ्चार प्राधिकरणसँग केही कागजात माग गरेको छ। समितिले विभिन्न सरकारवाला र विज्ञहरूसँग छलफल गरी कागजात माग मगाएको समितिका अध्यक्ष टङ्कमणि शर्माले बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमाले निकट विद्यार्थी संगठन अन्य राष्ट्रभ्यूले सांसद अमृत कुमार सिंहले प्रधानमन्त्रीको छोरी तथा स्वकीय सचिव गङ्गा दाहालले व्यापारीहरूसँग लिएको घुसको प्रकरण देखाउन माग गरेको छ। सोमबार कार्यवाहक अध्यक्ष गोविन्द गिरीले एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको परिवारकै सदस्यको भ्रष्टाचार, अनियमितता र कमिसन लेनदेनमा संलग्न रहेको भनाइप्रति ध्यान आकर्षण समेत जनाएका हुन्। विज्ञप्तिमा भनिएको छ, सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यम मार्फत प्रधानमन्त्रीको स्वकीय सचिव गङ्गा दाहाललाई जोडेर विभिन्न व्यापारीसँग रकम बुझेको र त्यो सबै अडियो तथा भिडियो प्रमाण आफूसँग सुरक्षित रहेको र समय आएपछि सबै प्रमाण जनता र मिडियामा लिएर आउनेछु भन्ने प्रतिक्रियाले अभिव्यक्तिले प्रधानमन्त्रीको सचिवालयमा रहेको जिम्मेवार तथा परिवारकै सदस्यको भ्रष्टाचार, अनियमितता र कमिसन लेनदेनमा संलग्न रहेको भनाइप्रति गम्भीर ध्यान आकर्षण भएको बताइएको छ। यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेल प्रकरणमा आफू विरुद्ध दुष्प्रचार गर्नेहरूलाई प्रतिवाद गर्न समेत निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुद्धसँग सम्बन्धित 3 सहरलाई पिस सिटी घोषणा गर्ने बताएका छन्। पश्चिम नवलपरासीको रामग्राम स्तूपको बृहत विकास परियोजना घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। वृद्धि सर्किटको बृहत विकास र प्रचार प्रतिका लागि नवलपरासीको समग्राम, रूपन्देहीको लुम्बिनी र कपिलवस्तुको तिलौरा कोटलाई संयुक्त राष्ट्रसङ्घ मार्फत पिस सिटी घोषणा गरिनेछ। उनले भने विश्व शान्ति र यस क्षेत्रको विकासमा कोशीढुङ्गा साबित हुने समेत बताएका छन्। यसैबीच विश्वमा आफ्नो साम्राज्य फैलाउनका लागि युद्धमा होमिएका अशोक सम्राटले शान्तिका लागि लुम्बिनीमा आएको र आएर अशोक स्तम्भ बनाएको भन्दै आफू पनि युद्धबाट परिवर्तन गरेर विश्व शान्तिको अभियान चलाएको उनले बताएका छन्। आफूलाई अशोक सम्राटसँग तुलना गर्दै प्रधानमन्त्री प्रचण्डले अशोक सम्राटको भावनासँग मेल खाने बताएका थिए। वृहत समग्राम विकासको परियोजना घोषणा गर्दै दाहालले विश्व शान्तिको कामना गरेर दीप प्रज्वलन समेत गरेको बताइएको छ। दर्शक महानुभावहरू, यता आज काठमाडौँ महानगरपालिकामा आजदेखि सुर्तीजन्य पदार्थ बेच्न नपाइने, धुम्रपान पनि निषेध गरिने बताइएको छ। दर्शकबिन, यता पूर्व मन्त्री एवं जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदयेश त्रिपाठीले तत्काल वर्तमान सरकारको अर्को विकल्प आफूले नदेखेको बताएका छन्। जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष त्रिपाठीले अहिलेको अवस्थामा जसको नेतृत्वमा सरकार बने पनि योभन्दा फरक गर्न नसक्ने परिस्थिति रहेको बताएका थिए। उनले मिश्रित निर्वाचन प्रणालीका कारण सांसदमा प्रतिनिधित्व गरेको कुनै पनि दलको बहुमत नरहेको र गठबन्धनबाट बन्ने जुनसुकै सरकारले लोकप्रिय काम गर्न सक्ला भन्ने आफू विश्वास त नरहेको बताएका थिए। प्रधानमन्त्री प्रचण्डमा केही गरौँ भन्ने चाहना छ, तर विभिन्न विचार समूहका पार्टीहरूबाट बनेको कुनै पनि गठबन्धन सरकारले चाहे अनुसार काम गर्न सक्दैन। सङ्घीयता र विकासको सवालमा धेरै राम्रो नगरे तापनि उहाँले नराम्रो चाहिँ गर्नुहुन्न भन्ने मलाई लाग्दछ, हृदय त्रिपाठीले भने। त्यसै कारण निर्वाचन प्रणाली अधिकार सम्पन्न सङ्घीयता लगायतका सवालमा संविधान संशोधन गरेर लोकतान्त्रिक उपलब्धिलाई बलियो बनाएर लग्नु नै पर्ने उनले बताएका छन्। दर्शकबिन, यता भने राष्ट्रिय सभाका अध्यक्षका लागि सत्तारूढ दल गठबन्धनमा रस्साकसी चलिरहेको छ। दर्शक महानुभावहरू, यता काङ्ग्रेसबाट सिटौलाको पल्ला भारी छ भने माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टीले पनि दर्शक महानुभावहरू फोर्स गरेको छ। यता भने नेकपा एमालेको संकल्प यात्रालाई अवरोध गर्न खोज्ने पूर्व मन्त्री किराँती सहित 5 जना पक्राउ परेका छन्। नेकपा एमालेको समृद्धका लागि संकल्प यात्रालाई अवरोध गर्न खोज्ने पूर्व मन्त्री गोपाल किराँती सहित 5 जना पक्राउ परेका छन्। जुलालघाट चिम मन्ज्याङ समृद्धका लागि संकल्प यात्राको क्रममा नेकपा एमालेको नेतृत्व बागमती प्रदेशको सिन्धुलीबाट आज कोशी प्रदेशतिर प्रवेश गर्न लागेपछि पहिचान पक्षधरको नाममा अवरोध गर्ने प्रयास गरिएको थियो। नेकपा एमालेको मध्य पहाडी पुष्पलाल लोकमार्ग केन्द्रित अभियान रोक्न पहिचान पक्षधरले बन्द आह्वान गरेका छन्। उनीहरूले बाटोमा रुख ढालेर अवरोध गरेका छन्। सडकमा शङ्कास्पद वस्तु राखेको पाइएको खोटाङ प्रहरीले पुष्टि गरेको छ। शङ्कास्पद वस्तु राखेपछि बम भनेर हल्ला गरेपछि तरास फैलिएको हो। आन्दोलनमा जसपा, माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका पहिचान पक्षधर कार्यकर्ताहरू पनि देखिएको बताइएको छ। ओखलढुङ्गा र खोटाङका सडक खण्डमा ढालिएका रोग प्रहरीले पन्साएपछि अहिले सडक सुचारी भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका डीएसपी दीपक केसीले जानकारी दिएका हुन्। प्रदेश नम्बर 1 पुनर्नामाङ्करण सङ्घर्ष समितिले नेकपा एमालेको अभियानलाई अवरोध गर्ने बताउँदै आएको छ, तर एमाले पार्टीको अभियानलाई अवरोध नगर्न आग्रह गरिरहेको हो। आज ओखलढुङ्गाको हर्कुपुरमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। पार्टीका अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूलाई स्वागत गर्न उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङबाट नेता कार्यकर्ता घुर्मीमा भेला भएको बताइएको छ। अध्यक्ष केपी शर्मा ओलीमाथि झन्डै आक्रमण भएको समेत टिप्पणी गरिएको छ। दर्शकबिन यता भने धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई हर्क साम्पाङले राज्यले पहिचानवादीहरूलाई दमन गर्न नहुने बताएका छन्। यसैबीच कोशी प्रदेशको नाम किराँत राख्न कुनै आपत्ति गर्न नहुने उनले बताउँदै उनले राज्यले दमन गर्दै गएमा पहिचानवादीहरूको सङ्ख्या बढ्दै जाने उनको भनाइरहेको छ। उनले किराँत कुनै जात नभएर सभ्यता र इतिहास भएको बताउँदै प्रदेशको नाम पहिचानको आधारमा किराँत राख्नुपर्ने बताएका हुन्। किराँत राख्दा चाहिँ के आपत पर्यो र? किराँत भनेको कसैको जात होइन, मेरो स्रोतको नाम हर्कराज राई, कसैको नाम पछाडि किराँत लेखेको छ उनले प्रश्न गरेका छन्। त्यो जात होइन, सभ्यता हो, इतिहास हो। उनले भने पोलिटिकल एजेन्डा बनाएर पहिचान पक्षधरहरूलाई पक्राउ गर्न नहुने उनको भनाइरहेको छ। पहिचानवादीहरूको माग सरकारले सम्बोधन गर्नुपर्छ। पहिचान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै एजेन्डा भएको उनको दावी रहेको छ। राज्यले पहिचानवादीहरूलाई दमन गर्दै गएमा यसको सङ्ख्या बढ्दै जाने उनको चेतावनी रहेको छ। एमालेका नेताहरूले पनि संयमित भएर अभिव्यक्ति दिन आवश्यक रहेको उनले बताएका थिए भने काठमाडौँ आएका मेयर हर्क साम्पाङले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग समेत भेटवार्ता गरेका छन्। उनले प्रधानमन्त्री प्रचण्डसँगको भेटमा समग्र धरानको विकासका बारेमा एजेन्डाको बारेमा छलफल गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता नेकपा एमाले देश र नागरिकको हितको पक्षमा सङ्कल्प यात्रा सुरु गरेको केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यता भने ललितपुर महानगरपालिकामा विवाद भएको छ। अभियन्ता यी विरुद्ध स्थानीयले प्रदर्शन गरेका छन् र उनलाई लखेटेका हुन्।